मेरो सेयर अन्तर्गत आइपिओ एफपिओको रिजल्ट हेर्नका लागि अहिलेको समयमा हामीलाई बिओआइडी नम्बरको खाँचो पर्दछ। धेरैजनालाई बिओआइडी नम्बर भनेको के हो, कहाँबाट हेर्ने, कसरी पत्ता लगाउने भन्ने कुरा थाहा हुँदैन। हामीले बिओआइडी नम्बर चाहिँ कसरी हेर्न सकिन्छ, कसरी पत्ता लगाउन सकिन्छ? Hello everyone, welcome back to my Samil Tips channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। यदि तपाईँसँग मेरो सेयर एकाउन्ट छ, डिम्याट खाता छ, आइपिओहरू भरिराख्नु भएको छ भने हामीलाई आइपिओको रिजल्ट आउने बेलामा, एफपिओको रिजल्ट आउने बेलामा हामीलाई चाहिँ रिजल्ट हेर्नको लागि नभई नहुने अनिवार्य रूपमा हुनैपर्ने नम्बर भनेको हाम्रो बिओआइडी नम्बर हो। धेरैजनाले मलाई चाहिँ सर बिओआइडी नम्बर भनेको के हो, मेरो त छैन त कसरी मैले हेर्ने, रिजल्ट कसरी हेर्ने, रिजल्ट त मैले हेर्नै सकिनँ भनेर भन्नुहुन्छ। त्यही भएर आजको यस भिडियोमा चाहिँ बिओआइडी नम्बर कसरी पत्ता लगाउने, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई दुईवटा तरिका दिन गइरहेको छु। दुईवटा तरिकाबाट तपाईँले आफ्नो बिओआइडी नम्बर हेर्न सक्नुहुनेछ। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले स्क्रिन सेयर गरिरहेको छु मोबाइलको। अब तपाईँले बिओआइडी नम्बर हेर्नको लागि चाहिँ मेरो सेयर एप तपाईँले डाउनलोड गरेको हुनुपर्छ। तपाईँले त्यहीँबाट आइपिओ पनि भर्ने हो होइन। मेरो सेयरलाई मैले ओपन गरिदिन्छु यहाँनिर र तपाईँको यहाँनिर चाहिँ म युजर नेम र पासवर्ड हालेर यहाँनिर मैले चाहिँ लगइन गर्छु। यसपछि तपाईँले यहाँनिर चाहिँ टपमा चाहिँ तपाईँको राइट ह्यान्ड साइडमा तपाईँले एउटा भेट्नुहुन्छ, यहाँनिर चाहिँ आफ्नो यहाँनिर प्रोफाइल भेट्नुहुन्छ। यहाँ टच गरिदिउँ। यहाँ टच गर्ने बित्तिकै नामहरू सम्पूर्ण डिटेलहरू खुलेर आउँछ र यहाँनिर पर्सनल इन्फर्मेसनमा बिओआइडी नम्बर तपाईँको यहाँनिर चाहिँ तपाईँको 16 डिजिटको बिओआइडी नम्बर यहाँबाट पनि तपाईँले हेरेर कपीमा टिपेर राख्नु होला। केही कदम तपाईँले होइन भुलिहाल्नु भयो भने पनि तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ र कपीमा टिपेर राख्नुभयो पनि तपाईँलाई सजिलो हुन्छ। बिओआइडी नम्बरबाट चाहिँ तपाईँको चाहिँ युजर नेम पनि पत्ता लगाउन सजिलो हुन्छ तपाईँलाई। यसलाई तपाईँले टिपेर राख्नु होला। यसरी तपाईँले बिओआइडी नम्बर हेर्ने हो। अब तपाईँको अर्को तरिका भनेको यसरी तपाईँले भएन भने तपाईँको चाहिँ क्रोममा जानु होला है। क्रोममा गएर तपाईँले अहिलेसम्म कुनै पनि आइपिओको रिजल्ट हेर्नुभएको छ कि छैन, हेर्नुभएको छ भने त्यो पत्ता लगाउन एकदम तपाईँलाई एकदम सजिलो हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर आइपिओ रिजल्ट भनेर मैले सर्च गरिदिन्छु है। जस्तै यहाँनिर र यो सिडिएसबाट हाम्रो होइन, cds.com.npबाट हाम्रो आइपिओको रिजल्ट हेर्न मिल्छ। मैले दुई चारवटा आइपिओ टन्नै भरेको छु, मैले आइपिओको रिजल्ट पनि हेरेको छु। कुन आइपिओको रिजल्ट हेर्नुभएको छ त्यो तपाईँको यहाँनिर चाहिँ त्यो कम्पनीको नाम तपाईँले हेर्नु होला। यहाँनिर मैले अस्ति भर्खर यहाँनिर चाहिँ हिमालयन ब्याङ्कको हेरेको छु है। हिमालयन ब्याङ्क लिमिटेड एफपिओ मैले यो हेरेको छु यसको, त्यही भएर यसलाई मैले टच गरिदिएँ। र 6 डिजिट बिओआइडी नम्बर अब यहाँनिर हामीलाई छैन, तर यहाँ मैले यहाँनिर टच गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ डाउनमा मेरो बिओआइडी नम्बर यहाँनिर देखाइसकेको छ, किनभने मैले हेरेकोले गर्दाखेरि यहाँ डाउनमा हेर्न सक्नुहुन्छ। अब यो बिओआइडी नम्बर मैले राखिदिन्छु, यहाँ देख्न सक्नुहुन्छ। र यो अब क्याप्चा राख्नु हामीले चाहिँ सिम्पल तरिकाले चाहिँ उयो गर्नको लागि तपाईँको चाहिँ रिजल्ट हेर्नको लागि यहाँनिर हामीले यसरी 65 यसरी यी भ्यू रिजल्टमा जाँदाखेरि कङ्ग्रेचुलेसन अलोटेड भनेर देखाएको छ। यसरी पनि तपाईँले बिओआइडी नम्बर दुईवटा तरिकाले तपाईँले हेर्न सक्नुहुनेछ र तपाईँले लेखेर राख्नुहोला। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? तपाईँलाई अब यदि युजर नेम पासवर्ड सबै भुलिसक्नु भएको छ भने, पासवर्ड भुल्नु भएको छ भने मैले एउटा भिडियो बनाएको छु, माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाउँ। जय नेपाल।